आज फेरि धेरै दिनपछि वेयर हाउसको बारेमा भिडियो बनाउँदैछु साथीहरू। धेरै जस्तोको कमेन्ट पनि त्यस्तै आइरहेछ हैन, त्यही भएर आज पनि चट्टापारामा वेयर हाउसको बारेमा भिडियो बनाउँदैछु। यदि तपाईहरु जतिजना वेयर हाउसमा आउँदै हुनुहुन्छ, जतिजनाले मेरो भिडियोमा कमेन्ट गरिराख्नु भएको छ, तपाईहरुले चट्टापारामा यो भिडियो पुरा हेर्नुहोला, स्किप नगरी हेर्नुहोला, अनि सबै कुरा वेयर हाउसको बारेमा थाहा हुनेछ है त। कति कमाइ हुन्छ, कति ड्युटी our हुन्छ, के के कस्तो कामहरू हुन्छ वेयर हाउसको बारेमा भन्ने विषयमा सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यदि तपाईको आफन्तहरू कोही वेयर हाउसमा आउँदै हुनुहुन्छ भने उहाँहरूसँग पनि सेयर गरिदिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि चट्टापारामा एउटा भिडियो बनाउँदैछु तपाईहरुको लागि। आज चाहिँ के खालको भिडियो, कुन खालको भिडियो, कस्तो खालको भिडियो भन्ने विषयमा तपाईहरुले टाइटलमा र थम्बनेलमा, हाइलाइटमा हेरेर पनि पक्कै पनि थाहा पाइसक्नुभयो होला, अब भनिरहनु परेन है। त्यही हो साथीहरू, योभन्दा पहिला पनि मैले यस्तै खालको भिडियो बनाइसकेको थियो हैन। तैपनि अहिले जतिजना नयाँ नयाँ सब्सक्राइबर, नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ फेरि नयाँ नयाँ भिडियो खोज्नु हुँदो रहेछ हैन। त्यही भएर आज पनि वेयर हाउसकै बारेमा भिडियो बनाउँदैछु साथीहरू, किनकि धेरै जस्तोले अहिले मलाई सोधिरहने कमेन्टहरूमा वेयर हाउसकै बारेमा सोधिराख्नु भएको छ। अब वेयर हाउसमा चाहिँ कति कमाइ हुन्छ, ड्युटी आवरहरू कस्तो हुन्छ, कामहरू कति गाह्रो हुन्छ भन्ने विषयमा धेरै जस्तोले त्यही सोधिराख्नु भएको छ हैन। अब धेरै जस्तोले अब त्यस्तो कमेन्टहरू आएपछि मैले त अब भिडियो बनाउनै पर्यो, भिडियो बनाउने काम नै हो मेरो। त्यही भएर मैले जे देख्यो, जस्तो देख्यो, जे जति मैले थाहा भएको कुराहरू मात्रै तपाईँहरूसँग सेयर गर्नेछु। थाहा नभएको कुराहरू मैले अब त्यत्तिकै भनेर हुँदैन साथीहरू। अनि हाम्रो नेपालमा अहिले धेरै जस्तो डिमान्ड जाने पनि वेयर हाउसको, अनि फ्याक्ट्री वर्करहरू, एग्रिकल्चरहरू, अनि यो होटेल लाइनहरूमा पनि धेरै जस्तो डिमान्डहरू जाँदो रहेछ हैन। त्यही भएर पनि होला वेयर हाउसमा चाहिँ प्रायः जस्तोले मलाई वेयर हाउसकै बारेमा सोधिरहेको हुन्छ। त्यही भएर मैले अब कमेन्टमा रिप्लाई पनि गरेको छु, मैले भिडियो पहिल्यै बनाइसकेको छु, त्यहाँ गएर हेर्नु होला भनेको छु। तैपनि आज फेरि तपाईँहरूलाई अब वेयर हाउसकै बारेमा अब स्यालेरी कति हुन्छ, कतिसम्म कमाउन सकिन्छ, ड्युटी आवरहरू कस्तो हुन्छ, कामहरू के के हुन्छ, कस्तो हुन्छ भन्ने विषयमा सबै कुरा यो भिडियोमा भन्नेछु साथीहरू। सकेसम्म भिडियोलाई स्किप नगरी हेर्नुहोला। यदि तपाईँहरूले भिडियोलाई स्किप नगरी हेर्नुभयो भने सबै कुरा तपाईँहरूले वेयर हाउसको बारेमा बुझ्नुहुनेछ भन्न चाहन्छु साथीहरू। अब सुरु गरौँ कुराकानीतर्फ हैन। वेयर हाउसमा सुरुमा भन्नुपर्दाखेरि तपाईँहरूलाई हैन, तपाईँहरू नेपालदेखि आउने बेलामा एकदम राम्रोसँग बुझेर आउनुपर्ने हुन्छ। वेयर हाउस भनेको यहाँ एउटा मात्र वेयर हाउस छैन रोमानियामा, धेरै थरीको वेयर हाउस छ हैन। अब कुनैमा अब एकदम गाह्रो कामहरू पनि छ, कुनैमा एकदम सजिलो कामहरू पनि छ। त्यही भएर तपाईँहरू नेपालदेखि आउने बेलामा चाहिँ बुझेर आउनु होला। अब बुझेर भन्नाले अब कस्तो तरिकाले बुझेर भन्दाखेरि तपाईँको अफिसमा, म्यान पावरमा अनि एजेन्टलाई, तपाईँको एजेन्ट छ भने एजेन्टसँग बुझ्नु होला। हामी त्यहाँ गएर चाहिँ अब कस्तो खालको काम गर्नुपर्ने हो, कुन खालको काम गर्नुपर्ने हो, कुन वेयर हाउस हो, त्यो वेयर हाउसमा चाहिँ कस्तो खालको काम हुन्छ भनेर सोध्नु होला पहिल्यै। अब तपाईँहरू वर्क पर्मिट आयो, अब भिसा लाग्यो भनेर त्यतिकै खुसी भएर नआउनु होला, किनकि अब वेयर हाउस भनेको अब सजिलो काम मात्रै हुँदैन, गाह्रो काम पनि हुन्छ। त्यही भएर एकदम सोधेर आउनु जरुरी छ साथीहरू है, एकदम सोधेर मात्रै आउनु होला। अनि यो वेयर हाउस भनेको अहिले कामको बारेमा कुरा गरौँ हैन। वेयर हाउस भनेको अब धेरै थरीको हुन्छ। तपाईँको कुनै चाहिँ अब काठको फ्याक्ट्रीहरू, जस्तै काठै काठ अब स्टोर गर्ने वेयर हाउस हुन्छ हैन। त्यो प्लाइ हुन्छ नि, प्लाइ तपाईँहरूलाई थाहा होला नि, प्लाइ त्यस्तोहरूको वेयर हाउस हुन्छ। त्यस्तोहरूमा पऱ्यो भने तपाईँहरूलाई गाह्रो हुन्छ, तपाईँहरूले एकदम भारी भारी सामानहरू उठाउनु पर्ने हुन्छ। हुन त अब फोर्कलिफ्ट हुन्छ उनीहरूको उठाउने कुरा, तैपनि अब फोर्कलिफ्टले उठाउन नमिल्ने कुराहरू त हातले उठाउनुपर्छ हैन। हो त्यस्तोमा पऱ्यो भने चाहिँ तपाईँहरूले गाह्रो हुन्छ। अनि अर्को भनेको यो जस्तै आलु प्याज ठुल्ठुलो बोरामा आउँछ नि त, हो त्यस्तो त्यस्तो वेयर हाउसहरूमा पऱ्यो भने पनि फेरि तपाईँहरूले अलि भारी सामान उठाउनु पर्ने हुन्छ, 40-50 केजीको बोरा उठाउनु पर्ने हुन्छ तपाईँहरूले। त्यस्तो त्यस्तोहरूमा चाहिँ अलिकति तपाईँहरूलाई गाह्रो हुन्छ। अनि तपाईँको यो पानीहरू जस्तै कोका कोला, पेप्सी, ड्युहरू स्टोर गर्ने वेयर हाउसमा पऱ्यो भने पनि तपाईँहरूलाई अलिकति गाह्रो हुन्छ फेरि है, किनकि त्यो पनि अब ठुल्ठुलो प्याकेट आउँछ नि त, त्यो त अब उठाउनु पऱ्यो, कम्तीमा पनि त्यो 20-25 केजीसम्मको हुन्छ होला। हो त्यही भएर त्यस्तो त्यस्तोहरूमा पऱ्यो भने चाहिँ अलिक गाह्रो हुन्छ। तर हामी नेपालमै काम गरिराख्ने मान्छेहरूलाई त अब केही फरक पर्दैन, गाह्रो त पर्दैन। अब अलिकति काम नगरिकन बस्ने मान्छेहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ भन्ने मात्रै हो। अनि अलि सजिलो काम भनेको कस्तो हुन्छ भने यो स्टोर पनि उनीहरूको वेयर हाउस स्टोर पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त। अब कुनै वेयर हाउसमा चाहिँ तपाईँको एउटै सामान एउटै वेयर हाउसमा हुन्छ क्या, सबै सामान एउटै वेयर हाउसमा हुन्छ। फेरि त्यसमा पनि डिपार्ट डिपार्ट हुन्छ। अब तपाईँ कुन डिपार्टमा पर्छ भन्ने हो। मैले अघि नै भनिहालेँ, कुनै डिपार्ट अब प्याज आलुको बोरा उठाउने डिपार्ट पर्छ भने, कुनै अब चिसो पेप्सी कोका कोलाको त्यो ठुल्ठुलो केस हुन्छ नि, त्यो उठाउनु पर्ने डिपार्टमा पर्छ। कुनै फेरि अब जस्तै अब सजिलो डिपार्टमा पऱ्यो भने चाहिँ ड्राई फ्रुटको डिपार्टमा पऱ्यो भने चाहिँ अब भन्यो नि अब त्यो चाउचाउ साउचाउ यताउति चाउचाउको कार्टुन, एउटा मसलाको कार्टुन, अनि चक्लेट बिस्कुटहरूको कार्टुन, त्यस्तो सानो सानो सामानहरू उठाउने डिपार्टमा पऱ्यो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ क्या फेरि त्यो वेयर हाउसमा पनि। हो त्यो हुन्छ वेयर हाउसमा। अब तपाईँहरू कुन वेयर हाउसमा पर्छ अनि वेयर हाउसमा पनि फेरि कुन डिपार्टमा पर्छ भन्ने पनि डिफ्रेन्ट हुन्छ होइन। अब भारी सामान उठाउने डिपार्टमा पर्छ कि अब सानो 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 सामानहरू उठाउने डिपार्टमा पर्छ, त्यसमा फरक पर्छ। अनि अर्को हुन्छ फेरि कोल्ड डिपार्टमा होइन, एकदम चिसो डिपार्टमा, त्यो जुन अब मासु माछा मासुहरू फ्रिज गरेर डिफ्रिज गरेर राखेको डिपार्ट पनि हुन्छ। त्यसमा पऱ्यो भने चाहिँ अब तपाईँहरूलाई अलिक गाह्रो हुन्छ अरे होइन। अब त्यस्तो वेयर हाउसमा पनि तपाईँहरू पर्न सक्छ नि त। अब त्यो एकदम चिसो डिपार्टमा पऱ्यो भने चाहिँ त्यो माछा मासुहरू डिप फ्रिज गरेर राख्ने डिपार्टमा पऱ्यो भने चाहिँ लास्टै चिसो हुन्छ अरे साथीहरू, किनकि -15-16 डिग्रीको टेम्परेचरभित्र तपाईँहरू छिरेर अब मासुहरू निकाल्ने, अब कति अर्डर आएको छ त्यो चेकआउट गरेर लोड गरेर पठाउनु पर्ने हुन्छ नि त। हो त्यही भएर त्यसमा चाहिँ अलिक गाह्रो हुन्छ अरे। तर उनीहरूले अब तपाईँको सेफ्टी सुज, सेफ्टी ड्रेसहरू चाहिँ अब प्रोभाइड गरेको हुन्छ हुन त होइन, तैपनि त्यो अब सेफ्टी ड्रेसहरू भयो भने एकदम चिसो चाहिँ चिसो हुन्छ अरे क्या जिउमा चाहिँ, किनकि यो हाम्रो ढाड दुख्ने अब हड्डी दुख्ने समस्या भएको मान्छेहरूले चाहिँ अलि त्यस्तोमा चाहिँ गाह्रो हुन्छ अरे भन्ने भनेको छ मेरो साथीहरूले होइन। तपाईँहरूले त्यस्तो त्यो काममा पनि पऱ्यो भने अलिकति गाह्रो हुन्छ। अनि रह्यो स्यालेरीको कुरा साथीहरू है, स्यालेरी पनि डिपार्ट डिपार्ट हेरी हुन्छ भनेको छ। कुनै वेयर हाउसमा कुनै वेयर हाउसमा चाहिँ अब थाहा भएन। मैले जुन मेरो साथीहरू काम गरिरहेको छु त्यो वेयर हाउसको बारेमा कुरा गर्दैछु। जुन तपाईँको त्यो कोल्ड किचन सरी कोल्ड डिपार्टभित्र पर्छ नि, एकदम चिसो डिपार्ट, माइनस डिग्रीको डिपार्टभित्र त्यो माछा मासु डिप फ्रिज गरेर राखेको डिपार्टमा पऱ्यो भने चाहिँ त्यसमा चाहिँ अलिकति राम्रो कमाइ हुन्छ भन्ने कुरा गरेको छ। उनीहरूले अब तपाईँको 8 घन्टाभित्रमा अब टार्गेट दिएको हुन्छ होइन, त्यो टार्गेटमा अब तपाईँले त्यो टार्गेट सकाएर पनि प्लस त्योभन्दा बढी सामानहरू उठायो भने चाहिँ तपाईँले राम्रो कमाइ गर्न सक्नुहुन्छ अरे भन्ने सुनेको छु, मेरो साथीहरूले त्यही भनेको छ। अनि त्यही हो साथीहरू, कमाइको बारेमा कुरा गर्नुपर्दा यस्तो हुन्छ वेयर हाउसमा, प्रायः वेयर हाउसमा, फेरि मैले सबै वेयर हाउसमा भन्न खोजेको होइन, जुन मेरो साथीहरू काम गरिरहेको वेयर हाउसमा चाहिँ उनीहरूले चाहिँ कस्तो छ भने उनीहरूको स्यालेरी छुट्टै छ होइन। अब उनीहरूको स्यालेरी प्लस उनीहरूले 8 घन्टामा कति टार्गेट दिएको छ उनीहरूलाई, त्यो टार्गेट सकाएर पनि त्योभन्दा बढी सामानहरू उठाएको चाहिँ उनीहरूले एक्स्ट्रा पैसा पाउँछ कि फेरि स्यालेरी प्लस अनि त्यो आफूले एक्स्ट्रा जति उठाउन सक्यो त्यतिको चाहिँ अब त्यति नै त्यही हिसाबले पैसा पाउँछ क्या। त्यही भएर मेरो साथीहरूले चाहिँ त्यस्तो तरिकाले राम्रो कमाइ गरिराख्नु भएको छ। किनकि उहाँहरूले अहिले झन् अहिले त आजभोलि त बिजी टाइम हो, सिजन टाइम हो, महिनामा उनीहरूले चाहिँ 4000देखि 5000, कुनैले त 6000सम्म पनि थाप्छ भन्ने कुरा आएको छ साथीहरू। मेरो साथीहरूले कमाइ पनि रहेको छ, 5000सम्म त नर्मली कमाइरहेछ। राम्रो वेयर हाउसमा पऱ्यो भने तपाईँहरूले राम्रो कमाइ गर्न सक्नुहुन्छ साथीहरू। मैले अघि नै भनिहाल्यो, धेरै वेयर हाउस छ यहाँ है। अब तपाईँहरू राम्रो वेयर हाउसमा पनि पर्न सक्नुहुन्छ, नराम्रोमा पनि पर्न सक्नुहुन्छ। यदि राम्रोमा पर्नुभयो भने चाहिँ तपाईँहरूले महिनामा 1 लाखदेखि 1.5 लाख चाहिँ मजाले कमाउन सक्नुहुन्छ, कमाइको हिसाब गर्नुपर्दा है। त्यही छ साथीहरू। वेयर हाउस पनि एउटै वेयर हाउस हुँदैन, धेरै थरीको हुन्छ। काम पनि एउटै काम हुँदैन, धेरै थरीको हुन्छ। डिपार्ट पनि एउटै हुँदैन, धेरै थरीको हुन्छ। अनि यदि तपाईँहरू राम्रो कम्पनी, राम्रो वेयर हाउस पऱ्यो भने चाहिँ तपाईँहरूले त्यही हो, मस्त राम्रो कमाइ गर्न सक्नुहुन्छ। तर दुःख चाहिँ गर्नुपऱ्यो, चिसो भन्न पाएन, मलाई चाहिँ अब सामान अब उठाउन गाह्रो भयो, उठाउन सकेन भन्नु भएन। त्यही भएर अब यहाँ आइसकेपछि जस्तो काम पनि गर्नुपर्ने अवस्था छ। त्यही छ साथीहरू, वेयर हाउसको बारेमा भनिहाल्यो। पक्कै पनि तपाईँहरूले यो भिडियो पुरा हेर्नुभयो भने सबै कुरा थाहा भयो होला। फेरि यो तपाईँहरूले यो नसोच्नु कि सबै वेयर हाउसमा चाहिँ 1 लाखदेखि 1.5 लाखसम्म कमाउँछ भनेर नसोच्नु होला। तपाईँहरूको अब धेरै थरीको वेयर हाउस छ, तपाईँहरू नराम्रो वेयर हाउसमा पनि पर्न सक्छ, राम्रोमा पनि पर्न सक्छ। मैले राम्रो वेयर हाउसको बारेमा मात्रै भनेको छु साथीहरू। त्यही छ आजको भिडियो। तपाईँहरूको धेरै जस्तोको कमेन्ट आएको भएर मैले फेरि आज वेयर हाउसको भिडियो बनाएँ साथीहरू। के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहे। यदि मेरो भिडियोलाई तपाईँहरूले सब्सक्राइब गरेर जोडिराख्नु भयो भने चट्ट मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि तपाईँहरूले सुरुमै मेरो भिडियो हेर्न सक्नुहुन्छ है। त्यही भन्न चाहे साथीहरू, आजको लागि यति नै। फेरि भेटौँला अर्को भिडियोमा है त। Bye bye.